सबैजनालाई नमस्कार, म रबिन सुवेदी। चलचित्र ब्ल्याक भदौको 1 गतेबाट प्रदर्शनमा आउँदैछ र यसै चलचित्रको पत्रकार भेटघाट कार्यक्रममा रहेका छौँ हामी र चलचित्रको इन्टायर टिम हाम्रो अगाडि छ र चलचित्र ब्ल्याक भन्ने नाम छ। पछिल्लो समय नेपाली चलचित्र उद्योगमा नामले ठुलो अर्थ राखेको हुन्छ। नामबाट पनि चलचित्रको एक किसिमको त्यो परिभाषा अथवा कस्तो होला भन्ने किसिमको त्यो कौतूहलता जगाउने काम महत्त्वपूर्ण भूमिका अथवा त्यो पात्रो नामले पनि राख्दछ। र चलचित्र ब्ल्याक भदौको 1 गतेबाट प्रदर्शनमा आउँदैछ। यसै चलचित्रका निर्देशक हुनुहुन्छ, चलचित्रका निर्देशक प्रदीप श्रेष्ठ हुनुहुन्छ, निर्मात्री आसमा पाण्डे हुनुहुन्छ, कार्यकारी निर्माता चेतन कुमार पाण्डे र यस चलचित्रमा यहाँले आकाश श्रेष्ठ, आँचल शर्मा, आयुष रिजाल, धीरेन शाक्य, सुन्दर श्रेष्ठ, प्रिया रिजाल लगायतका कलाकारहरूलाई हेर्न सक्नुहुनेछ। र यस चलचित्रको छायाङ्कन गर्नुभएको छ छायाङ्कार रामशरण उप्रेतीले, सङ्गीत रहेको छ सुमधुर सङ्गीत महेश खड्का र प्रदीप पौडेलको, सम्पादन गर्नुभएको छ अर्जुन जोशीले, कोरियोग्राफी रहेको छ रामजी लामिछानेको र यस चलचित्र ब्ल्याक।
सर्वप्रथम त सम्पूर्ण पत्रकार साथीहरूलाई, चितवनका पत्रकार साथीहरूलाई मेरो न्यानो अभिवादन छ। किनभने न्यानो मौसम यहाँ बडा गर्मी छ, त्यसले गर्दा फेरि न्यानो अभिवादन। चलचित्र ब्ल्याक भदौ 1 गते उपत्यका उपत्यका बाहिर एकैसाथ प्रदर्शन हुँदैछ। त्यो प्रदर्शनको लागि हामीले जुन किसिमको तपाईँहरूलाई आमन्त्रित गरेका छौँ, त्यो आमन्त्रितमा तपाईँहरू उपस्थित हुनुभयो, त्यसको लागि हामी आभारी छौँ। स्वागत छ सम्पूर्ण पत्रकार साथीहरूलाई। चलचित्र ब्ल्याक एउटा विशुद्ध प्रेम कथामा आधारित चलचित्र हो र यसलाई हामीले छोटो शब्दमा भन्दाखेरि चाहिँ डार्क त्यसलाई सम्मिश्रण गर्ने, सम्पूर्ण कलरलाई सम्मिश्रण गर्ने हामीले चलचित्र ब्ल्याकमा प्रयास गरेका छौँ। यो विशुद्ध रूपमा प्रेम कथामा आधारित चलचित्र हो। यसमा हामीले अभिनीत आकाश श्रेष्ठ, आँचल शर्मा लगायत सुन्दर श्रेष्ठ, आयुष रिजाल, धीरेन शाक्य, प्रिया रिजाल लगायत सम्पूर्ण कलाकारलाई आबद्ध र इमान्दारी साथ, मेहनत साथ काम गराउने हामीले प्रयास गरेका छौँ र उहाँहरूले गर्नुभएको पनि छ। यो 2 घन्टा 10 मिनटको लेन्थको चलचित्र ब्ल्याक, यो चलचित्र भवनमा बस्दाखेरि एउटा हामीले मूलभूत रूपमा एउटा के प्रयास गरेका छौँ भने एन्टरटेन, एन्टरटेन र एन्टरटेन। चलचित्र हलमा बस्दा एउटा सबभन्दा पहिलो पक्ष भनेको रमाइलो हुनुपर्छ, आनन्दमय हुनुपर्छ भन्ने पक्षमा हामीले अगाडि अँगालेका छौँ र त्यो छ भन्ने म विश्वस्त दिलाउन चाहन्छु चलचित्र निर्देशकको तर्फबाट। दोस्रो कुरो, यो विषयमा हामीले चलचित्र समाजमा भएका घटनाहरू, परिवारमा भएका घटनाहरू, एउटा युवा पुस्तामा हुने समस्याहरू चलचित्रमा हामीले आबद्ध गर्ने प्रयास गरेका छौँ, यसलाई संयोजन गर्ने प्रयास गरेका छौँ। समस्यालाई चाहिँ चलचित्र ब्ल्याकमा एउटा प्रेम र प्रेम भावना हाम्रो होल टिमले एउटा प्रेमात्मक रूपमा चाहिँ हामीले काम गर्ने प्रयास गरेका छौँ र दर्शकलाई पनि त्यो प्रेममयको आभास हुनेछ भन्ने कुरामा चाहिँ पूर्ण विश्वास दिलाउँछु। धन्यवाद।
उपस्थित हुनुभएको सम्पूर्णलाई नमस्कार। हाम्रो पत्रकार साथीहरूलाई। ब्ल्याक भनेको चाहिँ जीवनसँग सम्बन्धित मुभी हो होइन। हाम्रो जीवन भनेको सायद ब्ल्याकै हुन्छ जस्तो लाग्छ, तर त्यहाँनिर कलरहरू हुन्छ होइन। कलर भनेको चाहिँ जस्तो सबै कलरहरू छ, त्यो कलरमा मिक्स गरेर हामीले एउटा जीवनसँग सम्बन्धित मुभी बनाएको छौँ होइन। अब यो दर्शकहरूले हेर्नुहुन्छ भदौ 1 गते, त्यसपछि हामीले कस्तो खालको बनाएको रहेछौँ भन्ने कुरा दर्शकहरूले हामीलाई जानकारी दिएपछि थाहा हुन्छ। हामीले 100मा 100 दिएछौँ, कलाकारहरूले पनि मिहिनेत गर्नुभएको छ होइन। अब यो चाहिँ हामीले जे होस् हलमा मुभी चलिसकेपछि कस्तो हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउँछौँ। लभ स्टोरी, एक्सन बेस र कमेडी सबै थोक मिक्स, दाल भात तरकारी अचार भए जस्तै यो सबै थोक मिक्स खालको मुभी हो। त्यही भएर एकदम राम्रो मिठो स्वादले हामी खान सक्छौँ, हेर्न सक्छौँ जस्तो लाग्छ। धन्यवाद।
पत्रकार साथीहरूमा म न्यानो अभिवादन टक्राउँछु। म कार्यकारी निर्माता तर्फबाट। र अघि अब यस फिल्मको विषयमा त धेरै अब डाइरेक्टर सरहरूले, अब हाम्रो एक्टर एक्ट्रेसहरूले भनिहाल्नुहुन्छ र म चाहिँ के भन्न चाहन्छु भने छोटोमा यहाँहरूले हामीले एकदम मिहिनेत गरेर राम्रो यो आत्मा फिल्म कम्पनीको पहिलो ब्यानरमा प्रस्तुत गरेको यो ब्ल्याक टिमलाई आउँदो भदौ 1 गते चाहिँ जुन नेपाल राज्यभरि लाग्न गइरहेको छ, यहाँहरूले धेरै उसमा सपोर्ट गरेर चाहिँ दर्शकहरूलाई कसरी चाहिँ हलमा आकर्षित गर्न यहाँहरूलाई कार्यमा सहयोग गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। धन्यवाद।
के भन्न चाहन्छु भन्दाखेरि अब हाम्रो ब्ल्याकको टिम अब चितवनमा आउनुभएको छ प्रचार प्रसारको लागि। अब हामी सबैले अब यो फिल्मको लागि शुभकामना साथै आफ्नो तर्फबाट सक्दो अब के कस्तो सहयोग गर्न सकिन्छ, पत्रकार मित्रहरूले गर्ने सहयोगहरू गरेर यो फिल्मलाई अब दर्शकमाझ राम्रोसँग प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु। र अब फिल्मको विषयमा त हाम्रो निर्माता, निर्देशक, त्यसपछि अब कलाकारहरूले नै भन्नुहुन्छ, म एज अ अतिथि हुँ, यो विषयमा उहाँहरूले नै भन्नुहुन्छ। हामीले अब चाहिँ यो ब्ल्याकको लागि सक्दो सहयोग गरौँ, यही शुभकामना गर्दछु। धन्यवाद।
यहाँ बसिरहनु भएको सबैजना पत्रकार साथीहरूलाई मेरो नमस्कार छ। र चलचित्र ब्ल्याकको बारेमा भन्नुपर्दा एउटा डार्क लभ स्टोरी भन्न मिल्छ, जसमा चाहिँ हामीले एउटा सन्देश बोकेको छौँ। एउटा समाजमा घटिरहेको घटनालाई मध्यनजर गरेर यो कथावस्तु बनाएको थियो र हामीले यसमा निकै नै मिहिनेत गरेको छौँ यो हाम्रो होल टिमले। र यसको मिहिनेतलाई हेर्नुभए पनि दर्शकहरूमाझ हजुरहरूले एउटा सन्देश पठाइदिन्छ भन्ने म पुरा आशा गरेको छु। र यति भन्दै म आफ्नो यो माइक हस्तान्तरण गर्छु।
भन्न चाहन्छु, हामीलाई साथ दिनलाई यहाँसम्म आइदिनु भएको छ। यहाँ सबै चिनेको अनुहार देखिरहेको छु र एकदम खुसी लाग्छ चितवन आउँदा, हजुरहरूसँग भेट्दा सधैँ चाहिँ। ब्ल्याकको कुरा राख्नुपर्दा चाहिँ हुन्छ, जस्तो म त्यसलाई सहजै लिन सक्छु, कसैले त्यसलाई गम्भीर रूपमा लिन सक्नुहुन्छ र डिप्रेसन हुनसक्छ कसैलाई होइन। सो त्योबाट चाहिँ कसरी कालोबाट चाहिँ उज्यालोतर्फ यानि कि सेतोतर्फ जाने भन्ने चाहिँ हाम्रो मूल सन्देश हो फिल्मको। र त्यसमा लभ आउन सक्छ, मायाले चाहिँ कसरी त्यो परिस्थितिलाई ट्याकल गर्छ, ट्याकल गर्न मद्दत गर्छ भन्ने चाहिँ मेन थिम हो। एकदम हाम्रो प्रदीप सरले भने जस्तै डार्क लभ स्टोरी हो, त्यही नै हो। अब बाँकी हजुरलाई केही जिज्ञासा छ भने चाहिँ प्रश्न राख्नु।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई भन्दा पनि आँचललाई रिस उठ्नुपर्ने कुरा हो।
मलाई चाहिँ खुसी लाग्छ किनभने यही नै हो मैले कमाएको। यहाँ तपाईँहरूले हाम्रो जोडीको बारेमा सोध्नुहुन्छ, मलाई उहाँको प्रश्न राख्दा चाहिँ मलाई खुसी लाग्छ, किनकि यो तिनवटा फिल्ममा जब जोडी नै कसैले थाहा पाएनन् भन्दा त्यो आफ्नो फाइदै भएन नि त। सबले चिन्नु भएको छ मलाई, सबले यसरी नै माया गरिदिनु भएको छ, यो साथको लागि चाहिँ thank you. अरू प्रश्न?
जस्तो अब आकाशजीलाई होइन, जस्तो तपाईँको ब्याक टु ब्याक दुईवटा फिल्म आयो होइन, भन्नाले पछिल्लो समय दुईवटा फिल्मलाई सोचे जस्तो सफलता पाएन होइन। जस्तो यो फिल्म त तपाईँको लागि चल्नुपर्ने एउटा एकदम आवश्यकता छ होइन, तर त्यही त अब यसपछि तपाईँ यो फिल्म प्रति कति एक्सपर्ट हो अथवा यो चलेन भने मेरो अलिकति ठुलो फिल्म छ, राम कहानी छ, म त्योबाट चल्छु भन्ने त्यस्तो फिल्म के छ?
कुनै पनि काम गर्नुभन्दा अगाडि हामी विश्वास गर्छौँ, विश्वास गरेर मात्र हामी काम अगाडि बढाउँछौँ। र मैले पनि यो ब्ल्याक टिमसँग काम गर्नुभन्दा अगाडि मैले विश्वास बोकेको थिएँ र विश्वास भएर नै मैले काममा आबद्ध भएको। र पक्कै पनि जुन हामीले मिहिनेत गरेको छौँ दर्शकहरूमाझ जुन हजुरहरूले सन्देश पुऱ्याइदिनुहुन्छ हाम्रो मुभीको बारेमा, हामीले जुन काम गरेको छौँ उहाँहरूले हेरेपछि राम्रो रेस्पोन्स गर्नुहुन्छ जस्तो लाग्छ र पछि फर्केर हेर्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
सबभन्दा पहिला म एकदम खुसी छु कि मेरो पहिलो चलचित्र जीवन रेखा मैले चितवनबाट नै म पहिलोचोटि मिडियामा आउँदाखेरि पहिलोचोटि म मिडियामा प्रस्तुत भएको र निर्देशनको यात्रामा पहिलो प्रस्तुत भएको ठाउँ चितवनै थियो। म यहीँबाट चाहिँ मैले चाहिँ पहिलो चलचित्रलाई बनाउने प्रयास गरेका थिएँ। आज म तपाईँहरूको माझमा फेरि उपस्थित हुन पाउँदाखेरि यो 15 वर्ष पछाडि, बिचमा म कहीँ पनि गइनँ र 15 वर्ष पछाडि तपाईँहरूको चितवनमा फेरि तपाईँहरू समक्ष आउन पाउँदा मलाई ज्यादै गर्व महसुस भएको छ। सबभन्दा पहिला चाहिँ दुईटा चलचित्र 15 तारिकमा आउँदैछ, हिन्दी चलचित्र हामीभन्दा 2 दिन अगाडि 15 अगस्तमा आउँदैछ। त्यसले गर्दाखेरि अब त्यो हिन्दी सिनेमाहरूसँग त हामी त्यति धेरै गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन, किन 2 दिन अगाडि जे इनिसियल फेज, इनिसियल स्टेजको कुराहरू त सबै पत्रकार साथीहरूलाई थाहा छ। त्यो इनिसियल लिइसकेपछि हामीलाई अझै अलिकति कम्फर्टेबल हुन्छ। त्यो पछि नेपाली चलचित्र जति पनि लाग्दैछ हाम्रो सँगसँगै, पहिला म उहाँहरूलाई शुभकामना दिन चाहन्छु, किनभने चलचित्र उहाँहरूले पनि मिहिनेत गरेर बनाउनु भएकै होला, किनभने चलचित्र सफल होस् भन्ने हिसाबले र प्रदर्शनमा व्यावसायिक सफलता प्राप्त गर्छ भन्ने कुरामा उहाँहरू पनि विश्वस्त हुनुहुन्छ। म चलचित्र ब्ल्याक टिम पनि हामी त्यति नै विश्वस्त छौँ। अब चलचित्र हामीले यो डेटमा लाग्दाखेरि हामी अरू चलचित्रहरू आएको थिएन, हामी नै थियौँ पहिला। अब हामी त्यसबाट कस्तो हुन्छ भने अब चलचित्र ब्ल्याक हामीले एउटा पहिला जेठ 11 मा प्रदर्शन गर्ने कुरा थियो, जेठ 11मा चाहिँ निर्माता, चलचित्र निर्माता सङ्घ र चलचित्र प्रदर्शक सङ्घको बिचमा जुन किसिमको विवादहरू, यो सेयर बाँडफाँडको कुरा 11मा सारेर हामीले अलि टाढा बिचमा नपरेको, अरूलाई अप्ठ्यारो नपर्ने गरी, किनभने 8 गते अर्को चलचित्र आउनुपर्ने, 15 गते अर्को चलचित्र, 22 गते अर्को चलचित्र आउने कन्डिसन हुँदा हुँदै त्यो भएको कारणले गर्दा हामी अलिकति सेफ साइड हिसाबमा सबलाई असर, हामी चाहिँ पहिलो चाहिँ अरूलाई असर नपरोस् भन्ने हाम्रो सोच थियो। त्यो सोचमा त्यस कारण असर नपर्ने गरी हामीले भदौ 1 गतेलाई हामीले प्रदर्शन मिति तय गऱ्यौँ। त्यति बेला चलचित्र कोही पनि प्रदर्शनमा आउने कुराहरू थिएन र प्रदर्शन आउने कुरा नभएपछि अनि हामी ढुक्क पनि थियौँ, प्रदर्शनमा आउँदैन। आइसकेपछि व्यावसायिक रूपमा हामीले पनि सफलता, हाम्रो इमान्दारीपूर्वक चलचित्र ब्ल्याक आसमा पाण्डेजीको पहिलो प्रस्तुति रहेको, उहाँले पनि यो चलचित्रलाई न्यायपूर्ण रूपमा चलचित्र निर्माण गर्दा पर्दा सबभन्दा निर्देशकलाई गाह्रो भनेको खर्चको कुरा बडा समस्या छ। हामीले जुन अठोटको साथ बनाउने प्रयास गरेका थियौँ त्यसको लागि चाहिन्छ खर्च। त्यो कुरा उहाँले निर्धक्क साथ चलचित्र राम्रो बनाउनुपर्छ भन्ने कुरामा खर्चिनु भएको छ। त्यो खर्चेको कारणले गर्दा म आफूले पनि मनले तनले चाहिँ चलचित्र बनाउने प्रयास गरेका छौँ र इमान्दारपूर्वक बनाउने प्रयास गरेका छौँ र त्यसलाई व्यावसायिक सफलता प्राप्त गर्छ। हामी पनि गर्छौँ, उहाँहरू पनि गर्नुहुन्छ होला सायद, हामी पनि गर्छौँ भन्ने कुरामा चाहिँ पूर्ण विश्वस्त छौँ, गरेको छौँ जस्तो लाग्छ मलाई। किनभने ब्ल्याकमा हामीले ब्ल्याकको यो हामीले जुन देखिरहेको छ टी सर्टमा, हामीले यो केबाट रेड क्रस गर्दै हामी यलमा गएको छौँ। युट्युबहरूमा हेर्न सक्नुहुन्छ। केलाई मैले करप्सनको रूपमा लिएको छु, केलाई मैले क्राइमको रूपमा लिएको छु, म नकारात्मक पक्षलाई लिएको छु। कालो आफैमा नकारात्मक होइन, कालो आफैमा बडा सुन्दर चिज हो। हामीलाई नराम्रो चलचित्र ब्ल्याक हामीले जन्म गर्भबाट हामी जुन जन्मिन्छौँ, आमा आमाको काखबाट कोखबाट जन्मिन्छौँ, त्यो एउटा डार्कनेस थियो। हाम्रो अन्तिम स्टेज भनेको मृत्यु होइन, मृत्यु भइसकेपछि त्यो एउटा धुवामा परिणत हुन्छ। म फेरि यो मैले एउटा हिजो देखेको जुन हेटौँडामा म नरेन्द्र मोदीको ओम्याक्स हलको जुन किसिमको जुन घटना घट्यो, म दुःख व्यक्त पनि गर्न चाहन्छु। मैले त्यो त्यहाँ बसेर मैले साँच्चीकै ठेट ब्ल्याकलाई अर्थपूर्ण मैले पाएँ। त्यहाँ धुवै धुवाबाट सेतो हुँदै गयो, त्यहाँ जीवन समाप्त भयो। जीवन जन्म र मृत्युसँग मात्रै हामीले देखेका छौँ, जन्म र मृत्यु, बाँकी काम हाम्रो जीवनका रङहरू, त्यही भएर कलर अफ लाइफ भनेको छु। जीवनका रङहरूलाई मैले त्यो बिचमा जन्मिएपछि, एउटा डार्कबाट जन्मिएपछि सेतोमा धुवामा विलिन हुनुभन्दा अगाडिसम्मको पिरियडलाई हामीले कसरी कलर बनाउने, के खालको हुन्छ भन्ने कुरा चाहिँ चलचित्र ब्ल्याकमा छ। मेन त मेरो यो कलर अघि मैले व्याख्या गरेँ, जुन टिजरमा, ट्रेलरमा, युट्युबको गाना हुँदा पनि जुन किसिमको केबाट परिणत हुँदै हामीले यलमा छ, त्यो एउटै मात्रै संयोजन गर्छ, त्यो प्रेमले संयोजन गर्छ। यो देशमा 10 वर्ष जनयुद्धकालदेखि लिएर आज राजनीतिक परिस्थितिमा प्रेममा
होइन, नामै ठुलो कुरा लाग्छ। पैसा भनेको त हर बिजनेसमा लाग्छ। बिजनेसमा हामीले जे पनि बेनिफिट आओस् भनेर नै गरेका हुन्छौँ र हामीलाई ब्ल्याकले पनि बेनिफिट दिन्छ भन्ने आशा गरेका छौँ। र
अनि तर तपाईँलाई चाहिँ जस्तो नामको लागि त तपाईँले यही पैसा सामाजिक सेवामा हाल्नुभयो भने तपाईँले योभन्दा त धेरै बढी नाम पाउनुहुन्छ। फिल्ममा त किनभने वर्षमा 100वटा फिल्ममा त 200-300 जना निर्माता आउँछ। अर्को वर्ष पत्रकार मित्रहरूले नै भुलिसक्नुहुन्छ को मान्छेले फिल्म बनाउनु भएको थियो भनेर।
होइन, नाम सामाजिकमा लगाउँदा भन्दा यहाँ भए तपाईँहरूले पनि चिन्नुभयो नि त। सामाजिकमा त हामीलाई तपाईँहरूले चिन्नुहुन्न नि त, चिन्नुहुन्न नि, कहाँ चिन्नुहुन्छ?
कहाँ म चिन्छु नि, सामाजिक मान्छेहरू बढी चिन्छु।
त्यहाँ त गरुन्जेली मात्र हो, डोनेट दिउन्जेली मात्र हो के। यहाँ भनेको हामीले दुनियाँ के अरे यो स्वास्थ्यको लागि पनि हेरचाह गर्नको लागि चाहिँ हामीले ब्ल्याकले मास्क बनाएको हो कि।
त्यो त बुझ्यो, त्यो मार्क्स त बुझ्यो होइन, त्यो त राम्रो कुरा भन्नु, तर के भने फिल्मको प्रचार प्रसारैको लागि पनि हो नि त एउटा त।
हजुर, ब्ल्याक भनेको के हो भनेर न्युजहरूले सबैलाई हामीलाई फिल्म हो ब्ल्याक भनेर प्रचार प्रसार गरिदिनु भएको छ। यो लाएर हिँड्नु भने अवश्य बुझ्नुहुन्छ उहाँहरूले।
जस्तो आकाशजीलाई म एउटा प्रश्न सोध्छु, तपाईँ चाहिँ मिडियासँग अलिक खासै घुलमिलो हुन्न होइन, खासमा तपाईँ एकान्त प्रेमी कलाकार हो कि खास के हो, किन घुलमिल नहुनुको कारण के हो?
Thank you so much.
के भन्नुभयो?
वाइट।
क्वाइट सोलिटरी भन्नुभयो क्या?
होइन, कसै कसैको बानी स्वभाव हुन्छ, बच्चैदेखि एक्लै बस्ने बानी, कोही कोही नै मनमा मात्र भित्र कुरा राखेर बस्ने मान्छे हुन्छ। तर मैले पहिलाभन्दा अहिले चाहिँ धेरै घुलमिल हुन थालेको छु पत्रकार साथीहरूसँग र हजुरसँग पनि हुनेछु चाँडै होइन, हजुरसँग चाँडै घुलमिल हुनेछु, त्यति नै भन्न चाहन्छु।
जस्तो अब आँचलजीसँग तपाईँले यो सिनेमा गरिरहँदा र मिडियामा पनि अन्तर्वार्ता दिइरहँदाखेरि चाहिँ होइन, अनि यो बेलामा चाहिँ तपाईँलाई चाहिँ कस्तो किसिमको भनौँ न अनुभवहरू अलिकति सेयर गर्नुभयो? उहाँ चाहिँ अलिकति धेरै मिडियासँग नजिक हुनुहुन्छ आँचलजी होइन, तपाईँ चाहिँ खासै नजिक हुनुहुन्न होइन, तपाईँले कस्तो त्यस्तो फिल भएको त्यस्तो अनुभव भएको छ, के छ?
हजुर, त्यस्तो होइन, मैले नजिक त्यस्तो टाढा फिल गरेको छैन, किनकि कलाकार भएपछि पत्रकार साथीहरूसँग अवश्य मिल्नै पर्छ, किनकि एउटा सम्बन्ध राम्रो बनाउनै पर्छ र मेरो सबैसँग राम्रो सम्बन्ध छ जस्तो लाग्छ। मैले कसैलाई पनि नराम्रो सोचेको छैन कहिले पनि र नराम्रो गरेको पनि छैन। सबैको राम्रो होस् भन्ने चाहन्छु म र मेरो मनमा त्यस्तो लाग्दैन, म कसैसँग टाढा बसेको जस्तो लाग्दैन मलाई।
हो भनेर मैले फर्स्ट इन्टरभ्यूदेखि आजसम्म भनेको छु। र मलाई चाहिँ फिल्म खेल्नै पर्छ, वर्षमा 5-6 वटा निकालेर मात्रै हिट भइन्छ जस्तो लाग्दैन। मेरो चाहिँ पछाडि फर्केर हेर्दा आँचलले नराम्रो काम गरेको छैन, आँचलले चाहिँ जस राम्रो राम्रो फिल्मसहरू दिएको छ, आँचलले चाहिँ नराम्रो फिल्ममा हात हालेको छैन है, आँचलले यसरी खेलेको छैन है भन्ने खालको चाहिँ हिस्ट्री बनोस् त्यो भनेर चाहिँ मैले अबको फिल्म चाहिँ म एकदम छानेर खेल्छु। झन् अब राम्रो आयो भने मात्र पाइला चाल्ने, नभए चाल्नै पर्छ, खेल्नै पर्छ, बाध्यता पनि छैन। सो राम्रो आयो भने अवश्य नै खेल्ने, अझै मन लाग्छ हजुरसँग भेट्न, दर्शकसँग भेट्न होइन। सो खेल्ने, तर जुन पाए त्यहीमा हात चाहिँ चाँडो नहाल्ने। ब्ल्याक पछि अहिले चाहिँ स्क्रिप्ट हेर्दैछु, मैले लगभग 5-6 वटा स्क्रिप्ट हेरिसकेँ, मन परेको चाहिँ एउटा पनि छैन अहिलेसम्म।
क्वेसन त यति धेरै छैन, अलिक कहाँ सकिन्छ भनेर राखेको त्यसपछि।